मेरो नाम हो डमर विक। अहिले तपाईँ हेर्दै हुनुहुन्छ Pathibhara online TV YouTube channel. आज म तपाईँहरूलाई यस्तै यस्तै फरक फरक खालको भिडियो ल्याएर आउने गर्छु। आज म नेपालकै दोस्रो सब स्टेसन दाना सब स्टेसनमा जाँदैछु। त्यहाँबाट हाम्रो यात्रा रुप्से झरनासम्म हुनेछ। रुप्से झरना सम्बन्धी म तपाईँहरूलाई केही आफूले जाने बुझेका कुरा भन्नेछु र दाना सब स्टेसनको बारेमा केही जाने बुझेका कुराहरू भन्नेछु। ल लागौँ अब भिडियोतर्फ। दर्शकबिन, हामी यति बेला काली गण्डकीको तिरैतिर हुँदै दाना सब स्टेसन अनि रुप्से झरनाको हाम्रो यात्रा छ आजको। हामी जाँदैछौँ, हाम्रो टोलीहरू अगाडि हिँड्दैछ। तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। देख्न सक्नुहुन्छ तपाईँ, यो मुक्तिनाथ जाने बाटो पनि हो। मुक्तिनाथ जान्छ यो बाटो। अहिले चाहिँ बर्खा यो प्राकृतिक प्रकोपले गर्दा बाटो छेद विच्छेद भएको अवस्था छ। तैपनि गाडीहरू चाहिँ चलिरहेछ, सानो गाडीहरू। दर्शकबिन, म यति बेला नेपालकै दोस्रो सब स्टेसन दाना सब स्टेसनमा आइपुगेको छु। त्यहाँ नजिक नजिक आइपुगेको छु। म त्यहीँ गएर तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु हाइड्रो पावर कस्तो हुन्छ, के हुन्छ, सब स्टेसन भनेको के हो, म तपाईँहरूलाई त्यहाँ गएर देखाउन चाहन्छु। हाम्रो टोलीहरू चाहिँ अगाडि गइसक्यो ग्रुप। यहाँदेखि लगभग लगभग 20 मिनट, यो दाना सब स्टेसनदेखि 20 मिनट हिँडेपछि हामी रुप्से झरना पुग्नेछौँ। यो पनि एउटा प्रख्यात रमणीय पर्यटक स्थल हो रुप्से झरना। त्यहाँ गएपछि म तपाईँहरूलाई त्यहाँको ऊ देखाउनेछु। यो चाहिँ मुस्ताङ, अप्पर मुस्ताङ, यता के भन्छ केरला नाका जाने बाटो हो यो। यस अन्तर्गत यहाँ चाहिँ यो ठाउँलाई चाहिँ दाना भनिन्छ। दानामा छौँ हामी अहिले। म तपाईँहरूलाई सबै ठाउँ देखाउने छु। यो बिचबिचमा पर्ने ठाउँहरू, बाटो, मठ मन्दिर लगायत तपाईँलाई पर्यटक स्थलहरू देखाउँदै जानेछु। भिडियो हेर्दै गर्नुहोला।
केही भनिदिनुपर्छ।
आइ गर आइ। कहाँ हिँडेको भाइ?
हामी चाहिँ यो म्याग्दीको यो दानाको रुप्से झरना हेर्न जाउँ भनेर चाहिँ हिँडिरहेको है। हामी लगभग लगभग पुग्न पुग्न आँटिसकेका छौँ। अरू कहाँ हो?
यहाँ एउटा खोल्सी देख्न सक्नुहुन्छ तपाईँ। यो पनि एकदमै रमणीय ठाउँ छ। यहाँ देख्न भित्रतिरबाट पानी आएको छ। हाम्रो सत्य सर हुनुहुन्छ उहाँ। सत्य सर, के भन्न चाहनुहुन्छ तपाईँ? कहाँसम्मको यात्रा हो हाम्रो?
नभनौँ होला अहिले, कहाँसम्म पुग्छ थाहै छैन।
हो र? भन्नु न, भन्नु यो दुई चार कुरा।
उहाँलाई सोध्नु, उहाँलाई सोध्नु।
तिलक दाई, हाम्रो यात्रा कहाँसम्म हुनेछ?
ए हजुर, यो यात्रा हामी जहाँसम्म हिँड्न सकिन्छ त्यहीँसम्म हुन्छ आजलाई।
रुप्से झरना भनेको होइन र?
रुप्से झरना पुग्न सकियो भने पुगिन्छ, अझ पुग्न सकियो भने जोमसम्म नै पुगिन्छ, पुग्न सकिएन भने फर्क्यौँला।
ल धन्यवाद तपाईँलाई दुई चार कुरा भनिदिएकोमा। यहाँ फोटो सेसन कार्यक्रम भइरहेछ, तपाईँ देख्न सक्नुहुन्छ। सेल्फी कार्यक्रम भइरहेछ। उहाँ चाहिँ हाम्रो तिलक दाई भन्छु म, उहाँ गुरु हुनुहुन्छ अप्टिमो हो।
आइए।
ऊ चाहिँ ह्याकलोडरको भाइ हो, ह्याकलोडर। सत्य सर चाहिँ इलेक्ट्रिसियन डिपार्टको हुनुहुन्छ। हाम्रो पछाडि चाहिँ दुईजना टोलीहरू पर बसिरहेछ। उहाँहरू थकाइ धेरै लागेको जस्तो छ उहाँहरूलाई। यो पानी कताबाट आएको छ भन्न त म पनि सक्दिनँ, तपाईँ झन् भिडियो हेरेर के भन्न सक्नुहुन्छ होला र। यहाँ यो भित्रतिरबाट आएको छ, आउने ठाउँ चाहिँ कतैबाट देखेको छैन। पानी त्यहाँ आएको छ, त्यहाँ जान अलिक कठिन छ, नत्र म त्यहाँ गएर तपाईँलाई देखाउँथेँ, अलिक गाह्रो छ। फोटो भयो क्या?
रेकर्डै भइरहेछ त, रेकर्डै भइरहेछ।
दर्शकबिन, म हाइड्रो पावरको लामो समयपछि यहाँ निलगिरी खोला हाइड्रो प्रोजेक्टमा आइपुगेको छु। तपाईँ मेरो हाइड्रो पावरको यात्रा भनेको दोलखा सिङ्गटीदेखि भएको थियो, 2073 सालदेखि हो। घुम्दै घुम्दै दोलखा इलाम हुँदै अहिले यो तेस्रो हाइड्रो पावरमा म्याग्दी निलगिरीमा आइपुगेको छु। यहाँका रमणीय ठाउँहरू म तपाईँहरूलाई नेक्स्ट भिडियोहरू पनि देखाउने छु। यहाँका प्रख्यात ठाउँहरू, यहाँ झरनाहरू छ, अन्नपूर्ण ट्रेकिङ जाने बाटोहरू छ। यो म अहिले जुन ठाउँमा छु यो ठाउँ भनेको मुक्तिनाथ जाने बाटो हो। यो हाइवे पर्छ मुक्तिनाथ हाइवे। म तपाईँहरूलाई नेक्स्ट टाइम कुनै बेला मुक्तिनाथसम्म जानेछु र त्यहाँको भिडियोहरू देखाउनेछु। तपाईँले मेरो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनुहुन्छ भन्ने म आशा राख्न चाहन्छु। म दाना सब स्टेसनको नजिकै आइपुगेको छु। अब यहाँबाट केही कदम अगाडि हिँडेपछि दाना सब स्टेसन आउनेछ। म त्यहाँको भिडियो तपाईँलाई देखाउनेछु। हस्, धन्यवाद।
अनि के गर्ने नत्र यत्रो नौलो कहाँ सक्छ चारबाट यस्तोमा त चालकले पो दाबिर आउँछ।
त्यसले चाहिँ यो गाडीले चाहिँ लाइट बाल्छ होला हेर्नु है। लाइटै बालेन तर यो फर्स्ट चाहिँ बालेको। दर्शकबिन, हाम्रो यात्रा रुप्से झरनासम्मको थियो। विडम्बना हामी यो दानाबाट फर्किनुपर्ने भयो। त्यहाँ झरना माथिबाट पहिरो आयो अथवा बाटो अवरुद्ध छ भन्ने हल्ला सुनिसकेपछि हामी यहाँबाट ब्याक भएका छौँ, दानाबाट ब्याक हुनु परेको छ। यसको लागि क्षमा प्रार्थी छु। तपाईँले म नेक्स्ट टाइममा देखाउने छु तपाईँलाई रुप्से झरना। पानी अथवा पानी परेर
कालागण्डकी बढ्यो, बढ्यो
कालीगण्डकी चाहिँ बढ्यो अनि यहाँ माथिबाट चाहिँ ढुङ्गा झरिरहेको छ, बाटो अवरुद्ध छ, त्यहाँ नजानुहोस् भनिसकेपछि यहाँको सम्बन्धित मान्छेहरूले त्यहाँ नजानुहोस् भनिसकेपछि हामी यो दानाबाट, दाना सब स्टेसन नेपालकै दोस्रो ठुलो सब स्टेसन दानाबाट फर्किन पुगेका छौँ। यो देख्न सक्नुहुन्छ, यो स्क्रिनमा दाना देख्न सक्नुहुन्छ। यो नेपालकै सबभन्दा ठुलो, दोस्रो ठुलो सब स्टेसन हो। कालीगण्डकी कोरिडोर भनेर पनि चिन्छ यसलाई। यहाँ तपाईँको हाइड्रो पावरहरू थुप्रै जति पनि हाइड्रो पावरहरू बन्छन् त्यो लाइनहरू यहाँ आएर कलेक्सन हुन्छ अनि यहाँबाट चाहिँ फेरि नेपाल विद्युत प्राधिकरणले उता पठाउँछ। ल हस्, धन्यवाद। दर्शकबिन, म तपाईँहरूलाई यो अर्को ठाउँबाट चाहिँ फेरि यो दाना सब स्टेसन देखाइरहेको छु। तपाईँले देख्न सक्नुहुनेछ, यो मुस्ताङ जाने हाइवे हो। यहाँ भने देख्न सक्नुहुन्छ तपाईँ कालीगण्डकी। यो कालीगण्डकीले देख्न सक्नुहुन्छ तपाईँ खेतहरू बारीहरू नष्ट गरेको छ। यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ रुप्से झरना जानलाई चाहिँ हामी यो त्यो पारी बादल लागेको ठाउँबाट पनि पल्लोपट्टि जानुपर्ने भएको कारणले गर्दा र त्यहाँ थप तपाईँको यो माथिबाट झरनादेखि माथिबाट ढुङ्गाहरू झरिरहेको र बाटोमा पनि केही अवरोध भएको कारण बाटो बल्ल बन्द छ भन्ने खबर पाएपछि हामी त्यहाँबाट यो दानाबाट यो माथिल्लो ऊ त्यहाँ झुलुङ्गे पुल देख्न सक्नुहुन्छ तपाईँ। त्यो झुलुङ्गे पुलबाट यता क्रस भएर वहाँबाट चाहिँ राम्रो सिन नदेख्ने भएको कारणले मैले यहाँबाट तपाईँहरूलाई देखाइरहेको छु। यहाँबाट फर्कियो त्यो यो जङ्गलको बाटो भएर फर्किसकेका छौँ। अब म फेरि नेक्स्ट टाइम तपाईँलाई रुप्से झरना सम्भवतया मुक्तिनाथसम्म जाने प्लानिङ पनि छ हाम्रो, त्यहाँसम्मको चाहिँ तपाईँहरूलाई अवश्य भिडियो देखाउनेछु। तपाईँले मेरो पाथिभरा अनलाइन टिभी युट्युब च्यानललाई सेयर, सब्सक्राइब र कमेन्ट गरेर साथ दिनुहोला। जति सक्दो सेयर गर्नुहोला। म तपाईँहरूको साथ, सहयोग, हौसलाले थप अरू केही नयाँ भिडियोहरू तपाईँहरूमाझ पस्किनेछु। दर्शकवृन्द, हाम्रो यात्रा अब लगभग लगभग अन्तिम चरणतिर आइसकेको छ। हामी पुनः क्याम्पतिर फर्किँदैछौँ। यति दिनसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यति भन्दै म नेक्स्ट टाइम तपाईँलाई यहाँ निलगिरीदेखि तपाईँलाई रुप्से झरनासम्मको चाहिँ भिडियो देखाउनेछु। प्रतीक्षा गर्नुहोला।